हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई यो मेरो च्यानलमा। साथीहरु, आज म यो भिडियोको मार्फतले तपाईहरुलाई सिकाउँछु कि जुन हामीहरुले नेपालको ड्राइभिङ लाइसेन्स जुन प्राप्त गरेका छौँ त्यो ड्राइभिङ लाइसेन्स वास्तवमा ओरिजिनल छ कि डुप्लिकेट, त्यो कसरी पत्ता लगाउने, त्यो भिडियोमा म त्यही तपाईहरुलाई सिकाउँछु। साथीहरु, यदि अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यहाँ छेउमा जुन बेल आइकन छ त्यो बेल आइकनलाई पनि दबाइदिनु होला ताकि कुनै पनि भिडियो म पछि अपलोड गरेँ भने तपाईहरुलाई यसको नोटिफिकेसन जान्छ। साथीहरु, अब म तपाईहरुलाई देखाउन गइरहेको छु कि ड्राइभिङ लाइसेन्स कसरी पत्ता लगाउने, ओरिजिनल छ कि डुप्लिकेट। त म यहाँ एउटा ड्राइभिङ लाइसेन्स यहाँ खोजेर अलरेडी राखेको छु यहाँ गुगलमा। तपाईहरुलाई आफ्नै छ भने ठिक छ, नत्र गुगलमा सर्च गर्नु, गुगलमा थुप्रै पाइरहेछ। त्यो एउटा म कुनै यहाँ छानिहाल्छु। यसको अब ड्राइभिङ लाइसेन्स नम्बर कति छ अनि जन्ममिति कति छ त्यो म हेरिहाल्छु। हेर्नु, यहाँ यसको ड्राइभिङ लाइसेन्स नम्बर अनि यो डिओबी जन्ममिति, डेट अफ बर्थ, यो दुईटा हेर्नु अनि त्यो पेपरमा टिपेर राख्नु। अनि त्यसपछि एउटा वेबसाइट खोल्नु के, त्यो वेबसाइटको नाम छ डिओटिएम। डिओटिएम भनेको आउँछ कि डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट। हेर्नु, म यहाँ थिचेर तपाईँहरूलाई देखाइदिन्छु, dotm.gov.np। यहाँ हेर्नु, यो खुलिसक्यो, यो हाम्रो यातायात व्यवस्था विभाग। अनि यसमा यहाँ हेर्नु, यसलाई हामी इङ्ग्लिस नेपाली कुनै ल्याङ्ग्वेज गर्न सक्छौँ के। इङ्ग्लिसमा छ भने इङ्ग्लिसमै गर्नु, नेपालीमा हुन्छ भने नेपालीमै गर्नु। त्यहाँ नेपाली छ, नेपाली यहाँ इङ्ग्लिसमा अहिले भएछ, अहिले यसलाई म नेपाली गरिहाल्छु। हेर्नु, नेपाली गरेँ। यहाँ सबभन्दा जुन माथि छ नि, यहाँ तल हेर्नु, सबभन्दा महत्त्वपूर्ण लिङ्कहरू सबभन्दा माथि छ, त्यसमा क्लिक गर्ने। क्लिक गरेपछि यस्तो पेज आउँछ। यो पेजको सबभन्दा टपमा माथि थिच्ने अनि यस्तो आउँछ। यहाँ जुम गरेर हेर्नु, यहाँ एउटा रेजिस्ट्रेसन छ अनि यहाँ चेक स्टेटस। त चेक स्टेटसमा यहाँ क्लिक गर्ने, यो चेक स्टेटसमा। त्यसपछि यहाँ हामीहरूलाई दुईटा अप्सन आउँछ, एउटा रिफरेन्स नम्बर, एउटा लाइसेन्स नम्बर। त लाइसेन्स नम्बरमा क्लिक गर्ने अनि यहाँ लाइसेन्स नम्बर हाल्ने, लाइसेन्स नम्बर यहाँ हाल्ने। एकचोटि चाहिँ चेक गरिहाल्नु है कति लाइसेन्स नम्बर चाहिँ यहाँ हेर्नु सही छ कि गलत छ। सही लाइसेन्स नम्बर हाल्नुपर्छ, गलत हाल्यो भने आउँदैन के। एकचोटि हेरिहालौँ हामी, यहाँ यसको लिएको यो है, हेर्नु लाइसेन्स नम्बर कति छ त्यो हेरिहाल्ने अनि त्यसको हिसाबले नै यहाँ इन्ट्री गर्ने। हेर्नु, म यहाँ इन्ट्री गरिहाल्छु। यहाँ 93 थियो, 53 आइसकेको छ, 93515। ल, अब यसको जन्ममिति कति छ है, 1983 थियो, यहाँ 1983 निकाल्ने, मार्च 15, 1983 मार्च 15 थियो है, 1983 मार्च 15 यहाँ ल्याउने, 1990 1983 आयो। अनि यहाँबाट मार्च गर्ने, मार्च अनि 15 थिच्ने, त्यसपछि यहाँ चेक गर्ने के। अनि यहाँ चेक स्टेटस थिच्ने बित्तिकै यदि ओरिजिनल छ भने यहाँ आइहाल्छ। हेर्नु, यो यसको यहाँ भेटिसक्यो है, यान बहादुर थापा मगर छ भने यो लाइसेन्स ओरिजिनल छ, यो लाइसेन्स ओरिजिनल छ। यदि जसको डिटेल्स यहाँ आएन भने त्यो बुझिहाल्नु यो डुप्लिकेट लाइसेन्स हो। यहाँ यसको नाम हेर्नु, यो लाइसेन्समा यान बहादुर छ कि छैन, यान बहादुर थापा मगर छ भनेको यो लाइसेन्स ओरिजिनल हो, 100% ओरिजिनल हो। यसको पुरै डिटेल्स चेक गर्नलाई पनि यहाँ साइडमा एउटा सेलेक्ट गरेर आउँछ। यहाँ हेर्नु, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ साइड गरेर राइट साइडमा, दाहिना साइडमा यहाँ हेर्नु एउटा सेलेक्ट आउँछ। त्यो सेलेक्टमा थिच्यो भने त्यसको पुरै विवरण आउँछ, यो लाइसेन्सको पुरै विवरण आउँछ। यो तरिकाले तपाईँहरूले पनि यो चेक गर्न सक्नुहुन्छ कि यो लाइसेन्स डुप्लिकेट छ कि ओरिजिनल छ। ल त साथीहरू, यस्तै नयाँ नयाँ कुराहरू सिक्नलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो राम्रो लागेछ भने यो भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। यदि केही डाउट छ भने कमेन्ट बक्समा तल कमेन्ट गर्नु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।